सरी तपाईँलाई प्रेसरले हानेर प्यारालाइसिस भइसकेको छ भनेर भन्नुभयो। म उहाँबाट आउँदा त ठिकै नै थिएँ, मेरो शरीर केही भएको होला भन्ने लागेको थियो। जब यहाँ आएर तपाईँलाई प्रेसरले हानेर प्यारालाइसिस भएको छ भनेर सुन्दाखेरि लाग्यो कि मलाई ममाथि आकाशै खस्यो जस्तो लागिरहेको थियो।
विश्वास पनि गर्छु भन्नुभयो, तर भित्रबाट गर्नु भएन भने त्यसले तपाईँको जीवनलाई परिवर्तन गर्न सक्दैन। त्यसैले तपाईँले आजबाट भित्रबाट यहाँ भएका गवाईलाई, यहाँ भएका वचनलाई, यहाँ भएका भजनलाई, यहाँभित्र भएका हरेक कुरालाई तपाईँले मनदेखि अनुसरण गर्नुभयो भने
जगतकै मालिक पिता परमेश्वर येशू मसीहको नाममा एकचोटि जोरदार ताली बजाइदिनु होला। ईश्वर मनमा छन् वनमा होइन भन्ने हामीहरूलाई सत्य ईश्वर चिनाउनु हुने हामीहरूको अग्रज अगुवा प्रकाश सर, सुशीला म्याडमप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। म गलकोटबाट हो, गलकोट शाखा र गलकोटमा सच्चाइ केन्द्र खोलेर सत्य परमेश्वर चिनाउनु हुने देवी म्याडम लगायत सम्पूर्ण वरिष्ठ व्यक्तित्वज्यूहरूप्रति पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। जति पनि अग्रज हुनुहुन्छ, शाखाबाट पाल्नुहुने, केन्द्रबाट पाल्नुहुने र म्युजिसियनहरू, जति पनि तल बस्नुहुने ईश्वरका निर्दोष सन्तानहरू, सबैजनालाई मेरो शिर निराएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। पिता चिने त मैले आफ्नै कारणले, मेरो आमा सच्चाइमा लागेको 10 वर्ष भएको थियो र मेरो श्रीमती सच्चाइमा लाग्नुभएको लगभग 8-9 महिना जति भयो। र परमेश्वरको योजना हुनुपर्ने रहेछ, जबरजस्ती कसैको हुँदो रहेछ। म भर्खरै सच्चाइमा लागेको र परमेश्वरलाई चिनेको भर्खरै 3 महिना मात्रै भएको छ। र मेरो यो पहिलो गवाही हो, कतै गल्ती हुनसक्छ, ईश्वरले पनि माफ गरिदिनुहुनेछ, हजुरले पनि आफ्नै दाजुभाइ छोरा सोचेर माफ गरिदिनुहुनेछ। फेरि पनि एकचोटि जगतको मालिक ईश्वरलाई शिरमाथि राखेर तर र ताली बजाइदिनु होला। धन्यवाद पिता। जब म पहिलोचोटि यहाँ आएको थिएँ र मलाई ग्रहण गर्नुहुने हाम्रो सर म्याडमको छोरी सचिना या के हुनुहुन्छ, नाम लिन असम्भव भए, उहाँलाई पनि उहाँको घर परिवारलाई भरिपूर्ण ईश्वरको आशीर्वाद। यहाँ आउनुभन्दा पहिला आएँ, त्यसपछि मैले यहाँबाट ग्रहण चङ्गण नगरिकन गएको थिएँ। ममा आफैमाथि घटेको घटना हो। यही कार्तिक 17 गते मलाई प्रेसरले हानेको थियो। सोच्दै नसोचेको ममाथि वज्रपात परेको थियो। त्यो वज्रपात सायद ममा परेको भएर होला, मैले कसैमा पनि नपरोस् भन्न चाहन्छु। 17 तारिक राति 2 बजे मलाई प्रेसरले हानेको थियो। त्यसपछि म हरिचौर गएको थिएँ हस्पिटलमा। हस्पिटलमा जाँदाखेरि सायद ठुलो डक्टर हुनुहुन्थेन होला त्यहाँनिर। जो डक्टर बस्नुभएको थियो उहाँहरूले मलाई प्रेसरले हानेको यस्तो यस्तो केही पनि भन्नु भएन। रातभरि म हस्पिटलमा बसेँ अनि 18 तारिक तिहार थियो, बिहान म घरमा आएँ। घरमा आइसकेपछि लगभग मैले 10 वर्षपछि पहिलो तिहार भेटाएको थिएँ। अहिले त्यही माथि पनि फेरि वज्रपात परिदियो। त्यो तिहार कस्तो भएको होला तपाईँ आफै नै सोच्नुहोस्, आफ्नो जिन्दगी नै ढलेको छ होइन त। त्यसपछि डक्टरले त्यस्तो प्रेसरको कारणले हो यताउता केही पनि भनिदिनु भएन। मेरो घरमा मेरो आफ्नो आफन्त आमा श्रीमतीहरू धेरै रोएर थाकिसक्नु भएको थियो र स्वयं म पनि। त्यसपछि 19 गते बिहान हामीहरू पोखरा आयौँ। पोखरा आइसकेपछि सिटी हस्पिटलमा गयो। हस्पिटलमा गइसकेपछि एमआरआई गर्नुभयो डक्टरले। एमआरआई गरिसकेपछि तपाईँलाई प्यारालाइसिसले, सरी, तपाईँलाई प्रेसरले हानेर प्यारालाइसिस भइसकेको छ भनेर भन्नुभयो। म उहाँबाट आउँदा त ठिकै नै थिएँ, मेरो शरीर केही भएको होला भन्ने लागेको थियो। जब यहाँ आएर तपाईँलाई प्रेसरले हानेर प्यारालाइसिस भएको छ भनेर सुन्दाखेरि लाग्यो कि मलाई ममाथि आकाशै खस्यो जस्तो लागिरहेको थियो, किनकि यति सानो उमेर, म 35 वर्षको भएँ। आफूमाथि आएको जिम्मेवारी, सन्तानको जिम्मेवारी, आफूमाथि भएको बोझ उठाउँदाखेरि आफू नै थला पर्न थालेपछि आफूमा आफ्नो सन्तान, आफ्नो परिवारको के हाल होला भनेर म आफ्नो पिरभन्दा पनि मेरो सन्तानको पिर लाग्थ्यो मलाई। सायद जिम्मेवारी भनेको त्यही नै होला। मैले पितालाई चिनेको त 3 महिना भयो र पिताले त मलाई आमाको गर्भमा आउनुभन्दा पहिले नै चिनिसक्नु भएको थियो र पितालाई चिन्नको लागि ढिला भयो, तर ढिलै भयो भने चिन्ने मौका पाएँ। त्यसको लागि पनि ईश्वरलाई करोडौँ धन्यवाद दिन चाहन्छु। र मलाई तपाईँले हस्पिटलको भन्दा पनि सच्चाइमा गएर पिता परमेश्वरलाई, परमेश्वरको आशा राख्नुहोस्, तपाईँलाई छिटै सन्चै हुन्छ भिनाजु, हामी परमेश्वरमा जानुपर्छ भनेर मलाई यहाँसम्म लिएर आउनुहुने मेरो साली, मेरो भाइलाई पनि मेरो हृदयदेखि नै धन्यवाद र परमेश्वरको भरिपूर्ण आशिष व्यक्त गर्न चाहन्छु। र लाग्थ्यो कि मेरो त जिन्दगी नै ढल्यो। अझ डक्टरहरूको कुरा सुन्दा त यस्तो लाग्थ्यो कि कतिखेर कतिखेर त मान्छे सुसाइड किन गर्दो रहेछ त, मान्छेले नराम्रो बाटो किन रोज्दो रहेछ त भन्ने सोच्थेँ। किनकि त्यो सोच्नै नसकेर, खप्नै नसकेर त्यो पीडा खपेको त होला नि जस्तो लाग्थ्यो। डक्टरहरूले भन्नुहुन्थ्यो कि यो बिमार भनेको अलि टाइम लाग्छ निको हुनको लागि, 6 महिना पनि लाग्छ, 1 वर्ष पनि लाग्छ भनेर भन्नुहुन्थ्यो। त्यसो भन्दाखेरि झन् एकदमै मन आत्तिन्थ्यो। फेरि म जब हस्पिटलबाट निस्केँ, हस्पिटलबाट निस्किसकेपछि मङ्गलबारको दिन फेरि यहाँ जुट्न आएँ। यहाँ जुट्न आउँदाखेरि मेरो यो हात चल्ने थिएन, मेरो देब्रे खुट्टा अलिअलि लत्रिन्थ्यो, म धान्नै नै सक्ने थिएन। मलाई सालीहरूले, मेरो श्रीमतीले बल्ल बल्ल अडाएर मलाई यहाँ लिएर आउनुभएको थियो। त्यसपछि म यहाँ आएर धेरैजनाको गवाईहरू सुन्थेँ। परमेश्वर पिताले यस्तो बिरामीहरूलाई त ठिक पारिसक्नु भएको छ भने सायद मलाई पनि ठिक पार्नुहोला भन्ने आशा राख्थेँ र आशा राख्दै गएँ। त्यसपछि म अन्तिमसम्म बसेर सुशीला म्याडमलाई भेटेँ अनि भेटेर म्याडमलाई भने, म्याडम मलाई यस्तो भएको हो, प्रेसरले हानेको भनेर भने। म्याडमले भन्नुभयो सबै ठिक हुन्छ, चिन्ता नगर्नुहोस्, ठिक भइसक्यो भनेर फेरि पनि शिरमाथि हात राखेर चङ्गाइदिनु भयो। उहाँलाई नि शिर निहुराएर ढोग गर्न चाहन्छु र भरिपूर्ण ईश्वरको आशीर्वाद भन्न चाहन्छु। र फेरि पनि सुशीला म्याडमको लागि, प्रकाश सरको लागि एकचोटि जोरदार ताली बजाइदिनु होला। र मङ्गलबार जब यहाँ आएर सुशीला म्याडमले मलाई हात राखेर त्यति भन्नुभयो र मैले जानी नजानी म हरेकचोटि परमेश्वरलाई पुकारिराख्थेँ, पिता मलाई के भएको हो यस्तो, मलाई ठिक पार्नुपर्छ हजुरले, म हजुरकै सन्तान हो, जसरी पनि म हिँड्न सक्नुपर्छ भनेर मैले जतिखेर पनि जानी नजानी मैले पितालाई पुकार्थेँ। एउटा आमाले आफ्नो सन्तानलाई जन्माइसकेपछि चाहे 1 महिनाको होस् चाहे 1 वर्षको होस्, उहाँलाई आफ्नो आमालाई थाहा हुन्छ कि आफ्नो सन्तानले के खोजिरहेछ, कतिखेर के चाहिरहेको छ भनेर। त्यस्तै पिताको सन्तानलाई पनि मेरो सन्तानले यस्तो भनिरहेको छ, पक्कै पनि बिस्तारै मैले ठिक पार्नुपर्छ भनेर मेरो पुकार सुन्नुभएको थियो होला।
आज म बिरामी भएको, मेरो डक्टरले मलाई 6 महिना 1 वर्ष भन्नुभएको थियो भने म आज बिरामी भएको 1 महिना नहुँदै म हिँड्न सक्ने भएको छु। त्यसको लागि पनि करोडौँ धन्यवाद दिन चाहन्छु पिता परमेश्वरलाई, गुरु मेसिया येशूको नाउँमा। र विश्वास नै ठुलो कुरा रहेछ। हामीहरूले पत्थरलाई पुज्थ्यौँ हिजोको दिनमा, त्यही पत्थरले हामीलाई चोट दिन्थ्यो, त्यही पत्थरलाई फेरि हामीहरूले पुज्थ्यौँ। हामीहरूले एकदमै ढिला गऱ्यौँ परमेश्वर चिन्नको लागि, तर पनि चिन्ने मौका दिनुभयो। त्यसको लागि पनि एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु सुशीला म्याडम र प्रकाश सरलाई। अझै पनि मान्छेहरू सांसारिकमा हुनुहुन्छ, अझै पनि भन्नुहुन्छ तपाईँहरू सच्चाइमा गएर के पाउनु भएको छ, इसाईतिर जानुभएको छ, ए, सरी क्रिस्चियनतिर जानुभएको छ, यस्तो उस्तो भन्नुहुन्छ। सबैलाई जिउनको लागि आफ्नो अधिकार छ। आफू कसरी जिउने भन्ने आफ्नो अधिकार हो। त्यो अधिकार कसैले पनि हनन गर्न पाउनुहुने छैन। र तपाईँहरूले फलानाले यस्तो भन्ला उस्तो भन्ला भनेर कसै पनि नसुनेर यदि परमेश्वरप्रति मन दिनुभयो भने र दिइसक्नु भएको छ, म जस्तै निको हुनुहुनेछ। म त हिजो मात्रै ईश्वरको सन्तान हो, हजुरहरू त 10 वर्ष, 12 वर्ष, 15 वर्ष भइसक्यो भन्नुहुन्छ। तर पनि मैले सुनेको छु ईश्वरले त हिजो आइस, त 10 वर्ष भयो, त 15 वर्ष भयो भनेर कहिले पनि भन्नुहुन्न अरे। आफ्नो सन्तानलाई बराबरी देख्नुहुन्छ भन्ने सुनेको छु। त्यही भएर पनि होला पिताले मलाई यति छिटो यति छिटो हिँड्ने चल्ने बनाइसक्नुभयो। त्यसको लागि पनि करोडौँ धन्यवाद दिन चाहन्छु परमात्मा पिता गुरु मेसिया येशूको नाउँमा। जब म अहिले हिँड्ने भएको छु, ममा आशा पनि पलाएको छ। सायद हिजो म यहाँ आउने थिएन भने, मैले परमेश्वरलाई चिन्ने थिएन भने मेरो जिन्दगी कतातिर मोडिन्थ्यो होला। मेरो दुईवटा सन्तान छ, एउटा छोरा छन्, एउटा छोरी छिन्। म जब यहाँ पोखराबाट घरमा गएको थिएँ, मेरो एउटा 6 वर्षको छोरी छिन्। जब म घरमा पाइला टेकेको थिएँ, तर मलाई पीडा त थियो नि। त्यही पीडा देखेर मेरो छोरी सच्चाइमा जान्थिन् आमासँग, श्रीमतीसँग कहिलेकाहीँ हटियामा। जब म घरमा गएर छटपटिएको थिएँ नि, मेरो छोरीले पिता मेरो ड्याडीको खुट्टा दुख्न हुन्न है पिता, मेरो छोरीले भन्नुभएको थियो, पिता मेरो ड्याडीको हात दुख्न हुन्न भन्नुभएको थियो नि। जब त्यो वचन सुन्थेँ नि, म आफैमा एकदमै कस्तो फिल हुन्थ्यो भने मैले सोच्नै सकेको थिएन। मेरो छोरी पनि यहीँ आएकी छिन् अहिले। त्यसकोमा पनि मेरो छोरीलाई यति छिटो ईश्वर चिनेकी छिन्, त्यसको मलाई पनि करोडौँ धन्यवाद दिन चाहन्छु परमात्मा पिता गुरु मेसिया येशूको नाउँमा। अहिले त जे होस्, जब ईश्वरलाई छोटो समयमा चिन्ने मौका पाएँ, मैले अब जीवनमा केही गर्छु होला भन्ने आशा पलाएको छ। यदि मैले ईश्वरलाई चिन्ने थिएन भने एक हिसाबले त मेरो जिन्दगी नै ढलेको थियो। ल यदि 50-60 वर्षको 70 वर्षको भइदिएको भए पनि अब 2-4 वर्ष बाँच्ने त हो नि, थलाई परे पनि केही हुँदैन भन्ने लाग्थ्यो होला। जब 35-36 वर्षको उमेरमा आफ्नो सोचेको सपना, आफूमाथि आएको जिम्मेवारी र छोराछोरीको भविष्य सोच्ने बेलामा जिन्दगी नै ढलिदिएको भए मैले के गर्थेँ होला? म त्यो पट्टितिर सोच्न लाग्थेँ। जब मैले पितालाई चिने, सन्तान म छु नि, तिमीलाई हात जोडाएर हिँड्ने, तिमीले चिन्तै नगर भनेर जब पिताले मलाई उठाउनु भएको छ, त्यसमाथि पनि मलाई करोडौँ करोडौँ धन्यवाद दिन चाहन्छु पितालाई। धन्यवाद पिता। म जस्तै धेरै बिरामीहरू हुनुहुन्छ, धेरै मन बहकाउने मान्छेहरू हुनुहुन्छ। परमेश्वरलाई चिनेपछि पक्कै पनि सबै सहज हुँदो रहेछ, सबै सफल पार्नुहुँदो रहेछ भन्ने, म त सफल भइसकेँ, म त ठिक भइसकेँ भने हजुरहरू किन नहुने? हजुरहरू पनि पक्कै हुनुहुनेछ। आशा राख्नुहोस्, विश्वास गर्नुहोस् र भरिपूर्ण आशीर्वाद दिन चाहन्छु र करोडौँ धन्यवाद दिन चाहन्छु परमात्मा पिता परमेश्वरलाई। यति भन्दै मेरो यो गवाई यहीँ अन्त्य गर्न चाहन्छु।
मेरो गवाई हजुरहरूलाई दवाई होस् र हजुरको गवाई मलाई दवाई होस् भन्दै यदि कतै भुलचुक भए पनि माफ गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। गुरु येशू मसीहको नाम। ईश्वर वनमा हुनुहुन्न, मनमा हुनुहुन्छ भनेर विश्वास गर्नुभयो र यो पवित्र मन्दिरभित्र पाल्नुहुने तपाईँ सम्पूर्ण परमपिता परमेश्वरका पवित्र सन्तानप्रति म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। शाखा प्रमुख, शाखा उपप्रमुख अनि केन्द्रीय लिडर, शाखा लिडरप्रति पनि म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। र आजको कार्यक्रम सञ्चालन गर्नुहुने हाम्रो सुमित्रा म्यामप्रति पनि म प्रकाशदीप गैरेको तर्फबाट उच्च सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वर हामीले बुझ्दै आएका छौँ, जान्दै आएका छौँ। ईश्वर त हामी हिजो पनि भन्थ्यौँ, तर मुखले भन्थ्यौँ, आत्माले स्वीकार गर्ने थिएनौँ। ईश्वर प्रभु भन्थ्यौँ हामी, नभन्ने होइन। तर आज भने हामीले मुखले नभनेका छैनौँ, तर आत्माले स्वीकारेका छौँ। हाम्रो परमेश्वरलाई उहाँको सन्तान हुने अधिकार हामीलाई दिनुभएको छ र उहाँ हाम्रो पिता हुनुहुन्छ, आत्माको पिता हुनुहुन्छ भनेर हामीले मानेका पनि छौँ अनि जानेका पनि छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। मैले पनि ईश्वर अद्भुत तरिकाले चिनेको हुँ। मलाई विश्वास लाग्ने थिएन, के होला र यस्तो जस्तो मलाई लाग्थ्यो। तर जब हाम्रो छोरी सूचनाको जिन्दगीमा परमेश्वरले काम गर्नुभयो, जुन काम परमेश्वरले गरेर देखाउनु भयो, किनकि तिम्रो आँखाले नदेखेको, तिम्रो मनले कल्पना नगरेको, तिम्रो कानले नसुनेको कुरा म गरेर देखाउँछु मेरा सन्तान भन्नुभयो। त्यसरी नै काम पनि गरेर देखाउनु भयो। त्यस दिनबाट ईश्वर हुनुहुन्छ भनेर आजको दिनसम्म हिँडिरहेको छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। कतिको जिन्दगीमा लाग्न सक्छ परमेश्वर कहाँ हुनुहुन्छ होला, कता हुनुहुन्छ होला, सबैलाई गर्ने काम मलाई किन गर्नुहुन्न होला, सबैको काम बनेका छन्, मेरो काम बनेको छैन, सबैले ईश्वर भनेका छन्, मैले पनि ईश्वर भनेको छु, सबैको काम बनिरहेको छ, मेरो काम भने बनिरहेको छैन, किन यस्तो भएको होला? कतिको मनमा यो पनि हुनसक्छ। किनकि मेरो काम बन्यो भने तपाईँको पनि काम बन्छ, तपाईँको काम बन्यो भने तपाईँसँग विश्वास गरेर आउनेहरू उहाँको पनि काम परमेश्वरले गरिदिनुहुन्छ। किनकि उहाँले भन्नुभएको छ, उहाँले के भन्नुभएको छ भन्दाखेरि, मलाई विश्वास गर्नेहरू कोही पनि लाजमा पर्ने छैनन्। दुई दिन तपाईँलाई कसैले लाजमा पार्न खोजेका होलान्, दुई दिन तपाईँलाई कसैले थिचो मिचोमा पारेका होलान्, दुई दिन तपाईँलाई कसैले बल्ल खाइस् भनेका होलान्, तर जीवन त अनन्तसम्म छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। मेरा सन्तान संसारमा मानिसहरू उठेर हिँडेका मानिसहरूलाई लडाएर आफू उठेर हिँडेका छन्, तर मैले त लडाएकाहरूलाई उठाएर तिमीहरूलाई उठाएको छु। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले दुई दिन काम बनेन भनेर कसैले पनि मन सानो गर्नु पर्दैन, किनकि 100% बन्छ, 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 बन्छ। तर तपाईँले पाउनु भएन भने, तपाईँले मागेको अनुसार पाउनु भएन भने त्यो बेला भएको छैन। बुझ्नुहोस्, तपाईँको लागि त्यो बेला भएको छैन। तपाईँले केरा बोटमा देख्ने बित्तिकै खान्छु भन्नुभयो भने त्यही केराले तपाईँको मुख बाँधिदिन्छ, टर्रो हुन्छ। त्यही केराले तपाईँलाई खान मन लाग्दैन। तर त्यही केरा पाकिसकेपछि खानुभयो भने धेरै केराहरू खान सक्नुहुन्छ तपाईँ। त्यस्तै जिन्दगीमा तपाईँका कामहरू बनेका छैनन्, तपाईँहरूको काममा ढिला सुस्ताइ छ भने तपाईँको विश्वास पनि ढिलो सुस्त भइरहेको छ। अब विश्वासलाई बढाउनुहोस्। खाली मन गराउनुहोस्। जस्तै तपाईँ बाटोघाटो हिँड्दा, कच्ची बाटो हिँड्दा ख्याल गर्नुभएको छ कि छैन? छैन भने अब ख्याल गर्नुहोला। मैले चाहिँ ख्याल गरेको थिएँ र हजुरलाई भने, खाल्टो परेको ठाउँमा पानी जमिहाल्छ, तर अलिकति भिरालो छ, यस्तो उठेको ठाउँहरू छ भने त्यहाँ भिज्न त भिज्छ, भिजेको पनि हो, तर सुक्खा पनि भइहाल्छ। तर खाल्टो परेको ठाउँमा, खाली ठाउँमा पानी भरेर बसेको हुन्छ। त्यसरी हामी त्यो उठेको ठाउँ मन जस्तो बनाउने होइन, हाम्रो मनलाई खाली गर्ने हो, परमेश्वरको वचनलाई त्यो खाली ठाउँमा भरिहाल्ने हो, भरिहाल्ने हो। जबसम्म त्यो खाल्टोमा पानी हुन्छ नि, तबसम्म त्यहाँ चिसो भइरहन्छ। तर उठेको भागमा के हुन्छ? पानी त हुन्छ, चिसो त हुन्छ, तर के हुन्छ त? सुकिहाल्छ। आज तपाईँले सुन्नु त भयो, विश्वास पनि गर्छु भन्नुभयो, तर भित्रबाट गर्नु भएन भने त्यसले तपाईँको जीवनलाई परिवर्तन गर्न सक्दैन। त्यसैले तपाईँले आजबाट भित्रबाट यहाँ भएका गवाईलाई, यहाँ भएका वचनलाई, यहाँ भएका भजनलाई, यहाँभित्र भएका हरेक कुरालाई तपाईँले मनदेखि अनुसरण गर्नुभयो भने 100% काम बन्छ, 100% काम बन्छ। त्यसैले किनकि सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, तिमीलाई मैले सुरक्षित राखेको छु। जुन दिन तिमीले रोमी 10:9 अङ्गीकार गर्यौ, जुन दिन तिमीले मलाई आत्माको पिता भनेर पुकार्यौ, तिमीले पुकारेका आवाजहरू मैले सुनेको छु। मेरा सन्तान सुनेका छैनन् कि, मेरो आवाज सानो भयो कि, मैले अझ तरिका जानिनँ कि, मैले बुझिनँ कि भन्नु पर्दैन। किनकि जब तिमीले पुकार्छौ तब मैले सुनेको हुन्छु। कसले भन्नुहुन्छ? हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुहुन्छ। त्यसैले किनकि उहाँमा विश्वास गर्नेहरू, किनकि उहाँले भन्नुभएको छ कि तिमी संसारका ज्योति हौ, मैले तिमीलाई ज्योतिको रूपमा प्रकट गरेको छु। जस्तै याद गर्नुभएको छ कि छैन हजुरले, यो ठाउँमा हामी आएनौँ, सबै लाइट अफ गरेर जान्छौँ। यो ठाउँ पनि भन्न पर्ने, हरेक ठाउँमा तपाईँले बुझ्नुहोला। तपाईँले 10 वर्ष चाहिँ ढोका बन्द गरेर अँध्यारो बनाएर बाहिर जानुभयो। 10 वर्षपछि आइसकेपछि बत्ती बाल्नुभयो भने 10 वर्षसम्मको अँध्यारो हो, बिस्तारै उज्यालो हुन्छ कि बत्ती बाल्ने बित्तिकै उज्यालो हुन्छ? एकचोटि सोच्नुहोस् त, बत्ती बाल्ने बित्तिकै उज्यालो हुन्छ। यो 10 वर्षदेखिको अँध्यारो हो होइन, यो 10 वर्षदेखि मैले बालेको छैन, 10 वर्षदेखिको अँध्यारो कोठामा अब बिस्तारै उज्यालो हुन्छ भन्ने हुँदैन। जब तपाईँले बत्ती बाल्नुभयो तब त्यहाँ चाहे 10 वर्ष होस्, चाहे 20 वर्ष होस्, चाहे 30 वर्ष होस्, चाहे 40 वर्ष होस्, तपाईँले बत्ती बाल्नुभयो, उज्यालो भइहाल्यो। तपाईँले विश्वास गर्नुभयो, महिमा पाइहाल्नुभयो। म 10 वर्षदेखिको, म 20 वर्षदेखिको, तपाईँले विश्वास गर्नुभयो, महिमा पाइहाल्नुभयो। तपाईँले चङ्गाउनु भयो, उद्धार पाइहाल्नुभयो। यो हुँदैन, मेरो त जेनेटिकल्ली हो, मेरो त परापूर्व कालदेखिको बिमारी हो, मेरो त यो चाहिँ पिता पुर्खादेखिको बिमारी हो, नै हुँदैन। तपाईँले ईश्वरमा भरोसा गर्नुभयो, ईश्वरमा विश्वास गर्नुभयो, चङ्गाइ गर्नुभयो, निको भइहाल्यो, निको भइहाल्यो। जसरी 10 वर्ष, 15 वर्ष, 20 वर्षदेखि अँध्यारो कोठामा बत्ती बाल्दा पनि भर्खरै जतिखेर बाल्नुहुन्छ त्यतिखेरै उज्यालो हुन्छ। हो, त्यही ज्योति परमेश्वरले हामीलाई बनाउनु भएको छ। कसलाई? तपाईँ हामीलाई बनाउनु भएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। किनकि भन्नुहुन्छ, हे मेरा सन्तान, त आशिषको मूल हुनेछस्, तँलाई म आशिषको मूल बनाउनेछु, तैँले आशिष दिनेछस्, त शक्तिशाली हुनेछस्, त संसारको ज्योति हुनेछस्। किनकि उहाँले हामीलाई जो दिन्छु भनेको कुरा 100% दिनुहुन्छ, 100% दिनुहुन्छ। आज म हेटौँडामा गएको थिएँ। हेटौँडामा अन्तिममा सर चङ्ग्याउनु भनेर बसेँ, यसरी लाइन बस्दै हुनुहुन्थ्यो। जति आउनुहुन्छ कामदै आउनुहुन्छ, रुँदै आउनुहुन्छ।
ए हट, चङ्गाएको छु, सबै भन्छु आमिन चाहिँ भन्दिनँ, फसिसक्यो फेरि ऊ। सबै भन्छु आमिन चाहिँ भन्दिनँ भन्ने, तर फसिसक्यो फेरि ऊ। त्यसपछि चङ्गाउँदै गयो, जति आउनुहुन्छ रुँदै आउनुहुन्छ, चिच्याउँदै आउनुहुन्छ, कराउँदै आउनुहुन्छ, जो आउनुहुन्छ चिच्याउँदै आउनुहुन्छ, येशू मसीहको नाममा हुकुम गर्छ, हट, आमिन, चट चट चट। अब त्यहाँ भोलि आउँछु, भोलि जान्छु, पर्सि जान्छु, निपर्सि जान्छु, बिस्तारै जान्छु, नै, येशू मसीहको नाममा हट, हटिहाल्यो। तपाईँलाई हरेक यहाँ हरेकलाई हरेक एउटा एउटा समस्या हुनसक्छ। हामी समस्या देखिरहन्छौँ, ला अब यस्तो भयो, अब यस्तो के गर्ने होला, यो कसले गरिदेला, यो कति ठुलो समस्या। तपाईँले त्यो समस्यालाई ठुलो देख्नुभएको, तर समस्यालाई हामी समस्या देख्छौँ तर समाधानलाई चाहिँ हामी देख्दैनौँ। आजबाट म भन्छु तपाईँहरूलाई, समस्यालाई नदेख्नुहोस्, समाधानलाई देख्ने बानी बसाल्नुहोस्। जस्तो सुकै समस्या होस्, यो देशको नागरिक हौँ हामी, संविधानले सुनिश्चित गरेको कुराहरू हामी गर्न पाउँछौँ। बिना हात हतियार जम्मा भएर परमेश्वरको काम जुन ठाउँमा जस्तो ठाउँमा पनि हामी गर्न सक्छौँ। किनकि संविधानले के भनेको छ भन्दाखेरि बिना हात हतियार बसेर जो पनि जहाँ बसेर आनन्दसँग उनलाई इच्छा लागेको कुरा गर्न पाउनेछ भनेर संविधानले सुनिश्चित गरिदिएको छ, हतियार लिएर होइन, होइन? त्यसैले किनकि हाम्रो परमेश्वरको राज्य हामी जहाँ पनि जुन ठाउँमा पनि गएर हामी परमेश्वरको राज्यलाई ईश्वर हुनुहुन्छ भनेर हामी चुक्नै पर्दैन, हामी कसैसँग झुक्नै पर्दैन, किनकि यो देशको संविधानले नै व्यवस्था गरेको छ। हाम्रो परमेश्वरले पनि सुनिश्चित, हाम्रो परमेश्वरले पनि गर भनेर हामीलाई दिनुभएको छ। त्यसैले तपाईँहरूलाई निन्दा आउन सक्छ। निन्दा आयो भने त पहिला पहिला त मलाई नै अत्यार लाग्थ्यो, ला छिमेकीले यस्तो भने, समाजकाले यस्तो भन्नुभयो, होइन, आफ्नो इष्टमित्रले यस्तो भन्नुभयो। मलाई पहिला पहिला म त्यही कुरालाई पनि म पनि समस्यामा देख्थेँ, अब हुन्न होला, परमेश्वरको राज्य यहाँबाट सिद्धिन्छ होला, अन्त्य हुन्छ होला, अब त यस्तो भन्नुभएको छ, जान्ने मुन्ने मान्छेले पनि यस्तो भन्नुभएको छ, अलिकति पढे लेखेको मान्छेले पनि यस्तो भन्नुभएको छ, ला हो कि क्या हो जस्तो लाग्छ होला कसैलाई पनि। त्यो कहिले पनि नसोच्नुहोस्, किनकि जब तपाईँका समाजका मानिसले, तपाईँका इष्टमित्रले, तपाईँका आफ्ना मानिसहरूले तपाईँलाई निन्दा गर्यो भने मान्नुहोस् कि खुसी हुनुहोस्। त्यहाँ म फेरि पनि भन्छु, तपाईँलाई तपाईँका टोलका मानिसले, तपाईँका समाजका मानिसले, तपाईँका आफ्ना इष्टमित्रले तपाईँलाई निन्दा गर्यो भने कस्तो भने होला, प्रकाश सरले त भन्नुहुन्छ, अहिले तपाईँलाई लाग्न सक्छ त्यो कुरा, तर जसले तपाईँलाई निन्दा गर्यो नि त्यहाँ तपाईँ खुसी हुनुहोस्। किन निन्दा भइरहेको छ भन्दा त्यो समाजको मान्छेभन्दा दुई कदम तपाईँ अगाडि हुनुहुन्छ। त्यो समाजको दुई कदम पछाडि भएको मान्छेलाई कसैले पनि निन्दा गर्नुहुन्न, किनकि तपाईँमा एक्स्ट्रापन छ, तपाईँसँग परमेश्वरले काम गर्न खोजिरहनु भएको छ, तपाईँलाई परमेश्वरले रुचाउनु भएको छ, तपाईँ परमेश्वरको नजदिक हुन खोज्नु भएको छ, तपाईँमा केही न केही फरक चिज छ। मानिसले आज चाइनिज रेस्टुरेन्ट गएर किन खानुहुन्छ त नि? फरक टेस्ट लिनको लागि खान्छ। आज इन्डियन रेस्टुरेन्ट गएर मान्छेले खाना किन खान्छ? फरक टेस्ट लिनको लागि। आज मानिसले कन्टिनेन्टल खाना किन खानुहुन्छ त? फरक टेस्ट लिनको लागि। र आज तपाईँलाई निन्दा किन गर? तपाईँसँग फरक टेस्ट छ, जुन टेस्ट समाजलाई पचेको छैन, तर एक दिन त्यो टेस्ट उहाँलाई पनि मिठो लाग्छ। कहिल्यै पनि मेरो छिमेकीले मलाई गाली गर्यो, मलाई छिमेकीले यस्तो भन्यो, मेरो छिमेकीले यस्तो गर्यो, कहिल्यै मन नदुखाउनुहोस्। बरु के कुरामा ढुक्क हुनुहोस् भने, पिता ममा त तपाईँले एक्स्ट्रा कुरा पो भरिदिनु भएको रहेछ, ममा त एक्स्ट्रा कुरा पो राखिदिनु भएको रहेछ, ममा त केही खोपी पो रहेछ पिता, किनकि आज म उहाँहरूभन्दा विरोध गर्ने भन्दा म दुई कदम अगाडि रहेछु र पो मलाई विरोध गरेका रहेछन् पिता, अब मलाई बढाउनुहोस्, तपाईँले कस्तो बनाउन चाहनु भएको छ मलाई बनाउनुहोस्, तपाईँले कुन योजनाले मलाई पठाउनु भएको छ त्यो तपाईँको योजना पुरा होस् पिता।
कति कति मानिसहरू यहाँ विदेश विदेश जाने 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 भनेर, हे परमेश्वर पिता जसरी पनि काम हुनुपर्छ, हे हुनुपर्छ, यता हुनुपर्छ। म त भन्छु, ईश्वर तपाईँको योजनाको हो भने काम बनोस्, तपाईँको योजनाको होइन भने काम नबनोस्। किनकि आज लाखौँ मानिसहरू अमेरिकाबाट हेर्नु त लखेट्नको लागि ठिक्क पार्नु भएको छ, कैयौँको घरमा आगो लागिरहेछ कि अब के हुन्छ, अब के हुन्छ, के हुन्छ। तर तपाईँ यो देशको नागरिक हो, तपाईँलाई लखेट्ने कसैको अधिकार हुँदैन। अमेरिकाले धपाउन खोज्यो भने भोलि अर्को देशले धपाउन खोज्ला, अर्को देशले धपाउन खोज्यो भने अर्को देशले धपाउन खोज्ला, अर्को देशले धपाउन खोज्यो भने अर्को देशले धपाउन खोज्ला। हामी धपिरहने हो त? पिता, तपाईँको योजना अनुसार त्यहाँ गएर पनि ठुलो महिमा हुन्छ। तपाईँले त भूत भविष्य वर्तमान सब कुछ तपाईँले देख्नु भएको छ, तपाईँलाई सब कुछ थाहा छ। राम्रो छ भने बन्द भएको ढोका पनि खोल्दै लानुहोस्। त्यहाँ गएर अलपत्र पर्ने हो, त्यहाँ गएर असन्तुष्टि हुने हो, त्यहाँ गएर दरिद्र आउने हो भने खुल्ला भएको ढोका पनि बन्द गरिदिनुहोस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। गुरु येशू मसीह। त्यसो भए विदेश जानलाई मरिहत्ते नगर्नुहोस्। म जानै पर्छ, म नगई हुँदैन, परमेश्वर पिता यो भिसा लायो भने त तपाईँलाई विश्वास गर्छु, यो नभन्नुहोस्। परमेश्वर पिता मेरो जीवन सबल हुनुपर्छ, परमेश्वर पिता मेरो जीवनबाट तपाईँको काम, तपाईँको महिमा प्रकट हुनुपर्छ, त्यो कुरामा गर्व गर्नुहोस्। विदेश पिता, आज तपाईँ विदेश जान खोजिरहनु भएको छ, परमेश्वरको इच्छा छ विदेश भिजिट गराएर ल्याउने इच्छा हुनसक्छ परमेश्वरको। त त्यहाँ गएर सिक, केही भिजिट गरेर आइज, त्यहाँ घुमेर आइज, त्यहाँ रहनसहन बुझेर आइज, त्योभन्दा ठुलो परमेश्वरको योजना हुनसक्छ। त्यसैले कसैले पनि विदेश जाने क्रममा भिसा लागेन भने, भिसा नआएन भने, पिता यसमा तपाईँको आशिष परोस्, उन्नति रहोस्, ईश्वर धन्यवाद, किनकि तपाईँको योजनाको थिएन, बनेन। मन सानो कसैले पनि नगर्नुहोस्। तपाईँको योजना छ भने परमेश्वरले तपाईँको यो तपाईँ ईश्वरको योजना छ भने आखिर तपाईँले जति बल गरे पनि, हजुरले जति बल गरे पनि हुने ईश्वरले जे चाहनु भएको छ त्यही हुन्छ। तपाईँ जति योजना बनाउनुहोस् न, तर योजना परमेश्वरकै सफल हुन्छ। त्यो नहुने योजना सफल भएर किन हामीलाई दुई दिन खुसी हुनु छैन, भिसा आएर खुसी हुनु छैन, र भिसा नआएर दुखी हुनु पनि छैन हामीलाई। हामी सबैको प्रार्थना यो छ कि जो अहिले अमेरिकामा जुन खालको माहौल भइरहेको छ नि, हृदयमा पनि परमेश्वरको बास होस्, उहाँको हृदयमा पनि परमेश्वरले काम गरून्। किनकि सबैलाई त्यहाँ बस्ने वातावरण, सबैलाई त्यहाँ रहने वातावरण, यो न्युज सुन्न पाइयोस्, अहिले अमेरिकामा अब यस्तो छैन, हट्यो, अब त्यहाँ सबैलाई सहज हुनेछ भन्ने न्युज आओस्। हामी सबैले कामना गरौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले आजबाट यो मन बनाउनुहोस् कि यो देश, यो भूमि मेरो हो। चाहे नमिठो बोल्नुहोस्, चाहे दुई छाक नखानुहोस्, तर पनि तपाईँलाई यो भूमिको माया लाग्छ, किनकि तपाईँको जन्मभूमि तपाईँको यो नेपाल हो। त्यसै एकजना बुवा आउनुभएको थियो मलाई, सर हजुर एउटा छोरी क्यानाडा छ, एउटा छोरा अमेरिका छ, एउटा भएको तिनटी, मेरो दुईवटा छोरी एउटा छोरा हो, एउटा क्यानाडा छ, एउटा अस्ट्रेलिया छ र छोरा अमेरिका छ। आजकल आजकल बल्ल बुझ्न लागेँ मैले, सर हजुर यहाँ हुँदा त केही न केही माया गर्नुहुन्थ्यो, बुवा तातो चिसो सोध्नुहुन्थ्यो, त्यो कस्तो सहर रहेछ, अहिले त मानवतै नै बिर्सिन लागिसके मेरा छोराछोरीले। खायौ खाएनौ भनेर सोध्ने छोराछोरी पनि खाए भइहाल्छ नि भन्न लागे। यो कस्तो सहर रहेछ जहाँ गएपछि मानवतै बिर्सिँदा रहेछन्। त्यस्ता सहर कहीँ पनि खडा नहोस् जहाँ मानवतै नभएको सहर। भन्दै गर्दाखेरि मेरो यस्तो भित्र भक्कानो छुट्यो नि। होला ठुला ठुला बिल्डिङहरू होलान्, ठुला ठुला सपनाका सहरहरू होलान्, जहाँ मानवतै छैन भने त्यो सहरको अर्थ नहुँदो रहेछ। बाबु प्रकाश सर, बरु मेरा छोराछोरी बरु भिसा सकिएर नेपाल आयो भने केही गरे कमसेकम संस्कार पाउने थिए, मानवता भन्ने के हो जान्ने थिए। मैले त अहिले त्यो पो माग्न लागेको छु सर हजुर। हिजो क्यानाडा छोरी पठाउँदा, अस्ट्रेलिया छोरी पठाउँदा, अमेरिका छोरा पठाउँदा म कति खुसी थिएँ भने आज ती छोराछोरीको व्यवहारले गर्दा त्योभन्दा धेरै दुखी छु म। आमाबाको माया भन्ने के हो बिर्सिए, नेपाली संस्कार भन्ने के हो बिर्सिए, प्रेम भन्ने के हो बिर्सिए। टाइमै छैन भन्नुहुन्छ, टाइमै छैन भन्नुहुन्छ, ड्युटी भन्नुहुन्छ, टाइमै छैन भन्नुहुन्छ, खा छैन भन्नुहुन्छ, कुरा पनि राम्रोसँग हुँदैन। कमसेकम यहाँ हुँदा त बा आमा भनेर कस्तो एउटा छुट्टै खालको संस्कार थियो, संस्कृति थियो, छुट्टै खालको प्रेम थियो। आजकल त त्यस्तो हराउँदो रहेछ प्रकाश सर। त्यही भएर म त आजकल कसैले भिसा लागेन भन्दा पनि पिता बरु नलागोस्, यही देशमा केही गरेर खाओस् भन्ने मन आउँछ भन्नुभएको थियो त्यो बुवाले, होइन? आउनु भएको छ भने उहाँलाई पनि धेरै धेरै धन्यवाद। किनकि हाम्रो कन्सेप्टमा के भइसकेको छ भने अब नेपालमा बसेर केही हुँदैन। किन केही हुँदैन? 100% हुन्छ, त्यो अल्छीले गर्ने बात हो, त्यो केही हुँदैन। त्यहाँ गएर चाहिँ हुन्छ के त फेरि? त्यहाँ त पैसाको बुटो त छैन। जानुभयो, जानेलाई पनि धेरै धेरै आशिष रहोस्, हामी त्यो चाहन्छौँ यहाँबाट, हामी सबैको प्रार्थना छ त्यो, होइन? तर पनि यहाँ बस्नेहरूले यो मनस्थिति बनाउनु भएन कि म चाहिँ यहाँ एकछिन पनि बस्दिनँ, बाहिर चाहिँ म जान्छु। यहाँ आफ्नो घरमा खाएको थाल नमाज्ने छोरी, यहाँ आफ्नो घरमा खाएको थाल नमाज्ने बुहारी टोयलेट सोरिरहनु भएको छ, देखाएको छु। हामीमा हेर्नुहोस् त कस्तो हराइसक्यो। म त टोयलेटमा, मेरो ड्युटी नै टोयलेटमा हो। जसले यहाँ खाना खाएको थाल पनि नधुने, खाना खाएको थाल नधुने छोरी, खाना खाएको थाल नधुने छोरो, खाना खाएको थाल नधुने बुहारी पनि आज विदेशमा चाहिँ फेरि टोयलेट पनि धुने रहेछ। हाम्रो कन्सेप्ट के भइसक्यो भने नेपालमा चाहिँ म थाल पनि धुन्न, बाहिर गएपछि चाहिँ म टोयलेट पनि धुन्छु। यो कन्सेप्ट हामी हेर्नु त, यो कन्सेप्टले आज हामीलाई बिगारिरहेको छ। यो कन्सेप्टले हामी कता कता पुगिरहेका छौँ, होइन नि? अब त्यही कन्सेप्ट हामी नेपालमा पनि हामी टोयलेटै धुौँ न, के फरक पर्यो? काम गरेर कोही सानो हुन्न, काम गरेर कोही सानो हुन्न, काम गरेर कोही सानो हुन्न। म जे पनि काम गर्छु, यहाँको बेला हरेक कामहरू मैले देखेको कामहरू म गरिरहन्छु, म कहिले सानो भइनँ। हजुर, हामी काम गरेर नेपालमा चाहिँ काम गर्ने बित्तिकै सानो हुन्छ भन्ने सोच राख्नु, विदेशमा गएर चाहिँ त्यही टोयलेट धुने काम पनि ठुलो हुन्छ भन्ने सोच राख्नु, सबभन्दा यसलाई हामीले अलिकति ठिक ठाउँमा राख्ने कि यो कन्सेप्टलाई हामीले विचार गर्ने कि। त्यसैले हरेकहरूले अहिले यहाँ यो सच्चाइ केन्द्रबाट मात्रै लाखौँ मानिसहरू विदेशी सक्नुभयो। अनि विभिन्न शाखामा, त्यो शाखामा त यतिजना विदेशी हुनुभयो, फलानु शाखाबाट यतिजना विदेशी हुनुभयो, फलानु शाखाबाट यति विदेशी हुनुभयो, फलानु शाखामा यतिको भिसा आयो, फलानु शाखाबाट यति आयो। हामी सबैले मागौँ पिता, हाम्रा छोरा छोरी, नाता नातिनी, हाम्रा आमा बुवाले यही देशमा काम गर्ने वातावरण बनिदियोस् पिता। आज हेर्नुहोस् त, दुबईबाट आएका मानिसहरूले, बाहिर विदेशबाट आएका मानिसहरूले आशिषको भूमि नेपाल भनिरहेका छन्। आशिषको भूमि नेपाल, स्वर्गको भूमि नेपाल। धेरै नेपालीले दुःख पाइसके, कहिले कताबाट भगाएको छ, कहिले कताबाट भगाएको छ, कहिले अस्ति मात्रै पनि कहाँ कहाँबाट वार पर्यो, कति नेपालीहरू भाग्नु पर्यो, कति अवस्था नाजुक दर्दनाक भयो, ती आमा बालाई त्यो अभिभावकलाई कति पीड कति चोट भयो होला, होइन? सोच्नुहोस् त एकचोटि, एकचोटि कल्पना गर्नुहोस् त। अनि फेरि पनि हामी विदेश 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 गएपछि त रुख न छ, रुखमा पैसा टिपिहालिन्छ जस्तो यो कन्सेप्ट भन्नुहोस् पिता, म जे गर्छु तपाईँको योजना अनुसार होस्। हामीले कहिले माग्ने, म यहाँ गर्छु भन्ने चाहिँ कहिले हुने? मैले यही देशमा आज हेर्नुहोस् त, मलाई पनि सहज थिएन नि त, तर म लडिरहेको छु, लडिरहेको छु अझै पनि। यो केवल तपाईँहरूकै निम्ति हो, अरूको लागि होइन। किनकि ईश्वर हुनुहुन्छ भनेर त खबरदार त नबोल भनेर हाम्रा मुखहरू बन्द गर्न धेरै ठुला प्रपञ्च रच्छन्, षड्यन्त्रहरू हुन्छन्, तर पनि ईश्वर हुनुहुन्छ भन्न छोडेका छैनौँ। किन?
शाश्वत सत्य ईश्वरलाई सबले चिन्न पाउनुपर्छ। हिजोको जस्तो हामीले बनाएको ईश्वर होइन, हामीलाई बनाउनेवाला ईश्वर चिन्न पाउनुपर्छ भनेर लडिरहेका छौँ। यो मन बनाउनुहोस् आजबाट। पिता, मलाई पनि एउटा कार्य योजना दिनुहोस्। मैले विदेश जाने पैसा 20 लाख खर्च गर्छु, 30 लाख खर्च गर्छु। फेरि यो हाम्रो नेपाली कल्चर कस्तो भइदियो भने, मेरो छोरा अमेरिका जान भनेपछि पैसा दिइहाल्ने, ब्याज आउँछ भनेर दिने हो कि के आउँछ भनेर दिने हो कि दिइहाल्ने। म यहाँ केही व्यवसाय गर्छ नि त छैन भनिदिने, छैन भनिदिने। म यहीँ केही गर्छु, मलाई केही पैसा हालिदिनुहोस् न भन्दा नदिने। अमेरिका जान्छु, मेरो जाने छोरा जाने भयो, छोरी जाने भएपछि पैसा फेरि खोजेर भने जहाँबाट पनि दिइहाल्ने। यहाँ बिजनेस गर्छु भन्दा पैसा पाइँदैन, विदेश जान्छु भन्दा पैसा पाइन्छ। एकजना प्रेम सर संसद भवनको अगाडि आफ्नो शरीरमा आफै पेट्रोल छर्केर मर्नुभयो। त्यति बेलासम्म लौ न मलाई ऋण लागेको छ, मलाई गरिदिनुहोस् न भन्दा कसैले हेल्प गरेन। जब मरेर गए, जब अस्तित्व भएन, करोडौँ रुपियाँ खातामा आएर बस्थ्यो। जसले गर्छु भन्दा गर्न दिएनन्, मरेपछि चाहिँ करोडौँ रुपियाँ खातामा आएर बस्थ्यो। कस्तो कन्सेप्ट भयो हाम्रो, कस्तो विचार भयो हाम्रो, कस्तो खालको। किनकि शैतानिक आत्माले भनेको छ, तेरा मान्छेलाई मैले उल्टो उल्टो सिकाइदिन्छु, त्यही त्यही नै हामी गर्छौँ। बाँचुन्जेल मलाई 10 लाख दिनु न भन्दा दिएन, कसैले दिएनन्, मरेपछि करोडौँ रुपियाँ दिने हाम्रो कस्तो संस्कार। त्यही भएर अब त हाम्रो कन्सेप्ट के हुन पर्यो भने, के विचार हुनपर्छ भने, मलाई लाग्छ होइन, यही देशमा कसैले केही गर्छ भने ठिक छ, हामीले सपोर्ट गरिदिने हो कि माया गरिदिने हो कि, ल केही गर, केही व्यवसाय गर, केही बिजनेस गर भन्दा जसरी विदेश जानलाई चाहिँ पैसा दिने, यहाँ बिजनेस गर्नलाई चाहिँ पैसा नदिने, जुन हाम्रो कन्सेप्ट छ नि, त्यसलाई हटाएर हामीले पनि यसलाई पनि यो सुसमाचार, यो पनि सुसमाचारको रूपमा यसले यहाँ केही गर्छ भने बरु फलफुल बेच न, बरु तरकारी बेच, बरु कपडा बेच, चटपट बेच, हरेक कुरा छ त यहाँ। कामै काम छ, कामै काम छ, कामै काम छ। ईश्वर चाहनुहुन्छ म आशिष दिन्छु, म फलाउँछु, म फुलाउँछु, म वृद्धि गराउँछु। आज मकै बेचेको छ भने भोलि उसले ठुला ठुला बिजनेस गर्ने योग्य उसका बन्न सक्छन् नि त, भविष्य त्यहाँ छ। त्यही भएर हो, यसैले नै तपाईँ हाम्रो सानैबाट अब हामीले के गर्नु पर्यो भन्दा हाम्रो कन्सेप्टमा ईश्वरसँग माग्ने, पिता उनले केही बिजनेस गर्न लागेको छैन, बिजनेस होस् है पिता, मैले 50,000 दिएर उसको बिजनेस हुन्छ भने बिजनेस गर भन्ने हाम्रो कन्सेप्ट पनि आउनु पर्यो। विदेश जाँदा 50 लाख पनि दिन तयार हुने मान्छे बिजनेस गर्दा 50,000 दिन तयार नहुने कन्सेप्ट छ भने त्यो कन्सेप्टलाई पनि हटाएर यही देशमा केही गरोस् भन्ने हाम्रो पनि चाहत हुनुपर्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। कसैले पनि केही गर्छ भने उसलाई गर्ने वातावरण बनाइदिने हामी सबैको आवाज हुनुपर्छ जस्तो मलाई लाग्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। त्यसैले किनकि परमेश्वर भन्नुहुन्छ, किनकि मेरो योजना अनुसार काम हुनेछ। विदेशको भिसा लागेन भनेर चित्त नदुखाऊ मेरा सन्तान, विदेशको भिसा लाग्यो भनेर नि खुसी हुनु पर्दैन मेरा सन्तान, विदेशको भिसा लागेन भनेर दुखी हुन पनि पर्दैन मेरा सन्तान, किनकि तिमीसँग मेरा योजनाहरू प्रशस्त छन्। मैले तिमीलाई यही देशमा तिमीलाई उच्च राख्नेछु, सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले हरेकले यो कामना गरौँ, आजबाट यो कामना गरौँ, पिता हरेकलाई तपाईँले यही देशमा स्थापित गरिदिनुहोस् पिता, एउटा एउटा मार्ग खोलिदिनुहोस् पिता, एउटा एउटा बाटो खोलिदिनुहोस् पिता। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। कैयौँ आमा बाउ दाजुभाइ दिदीबहिनीहरू कैयौँ विदेश जानुभएको छ, त्यत्तिकै घर मात्रै बिग्रेको छैन, जिन्दगी बिग्रेको पनि हामीले देखेका छौँ, लाइफै बिग्रेको पनि हामीले देखेका छौँ। त्यसैले सबैको मनमा हामीमा यो हुन पर्यो कि यति कुरा सम्भव छ कि यति धेरै सम्भव छ, सम्भवै सम्भव छ। यहाँ हामीले त सही मार्ग नखोजेर हो। हामी अघि भने नि मैले, आफ्नो घरमा चाहिँ भात खाएको प्लेट पनि धुन नखोज्ने, बाहिर गएर चाहिँ टोइलेटमा त धुन्छु भन्ने यो कन्सेप्टले हामीलाई बिगारेको छ। सबभन्दा यो कन्सेप्टलाई हटाउनुपर्छ हामीले। म मेरै देशमा गर्छु, परमेश्वरको राज्यमा हुन्छु, पिता तपाईँले आशिष दिनुहोस् भनेर यो मन बनाउन पनि म सम्पूर्णमा अनुरोध गर्दै सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहकोमा भन्दै।
तपाईंहरूको घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले कहिले पनि बास नपाओस्, उन्नति रहोस्, प्रगति रहोस्। तपाईंहरूका ती दुई आँखाबाट आँसु कहिले नआओस्। आज ती घरदेश भएर परदेश भएकाहरू यो त्रसमा कहिले पनि बाँच्न नपरोस् पिता। त्यो देशको पार्लियामेन्टमा हुनुहुन्छ होला, कोही कहाँ हुनुहुन्छ होला, उहाँहरूको मनमा पनि सद्बुद्धि आओस्। परमपिता परमेश्वर उहाँहरूलाई पनि सद्बुद्धि दिनुहोस्। जति पनि घरदेश भएर परदेश भएकालाई कहिले पनि त्रस नबनोस्। जहाँ जानुभएको छ उहाँ काम गर्ने वातावरण मिलोस्। सर्वशक्तिमान परमपिता परमेश्वरसँग यति नै चाहत छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। र तपाईंहरूको घर घरमा ईश्वरको आशिष रहोस्, उन्नति रहोस्, प्रगति रहोस्। आजबाट तपाईंहरूका नाना नानी, काका काकी, मामा भाइ भतिजा जो कोही पनि घरदेश भएर परदेश हुनुहुन्छ भने उहाँहरूकोबाट सुसमाचार आओस्, मैले जागिर पाएँ, मैले भिसा लाग्यो, मेरो यस्तो भयो, उस्तो भयो, अहिले म एकदम अलपत्र पर्न परेको छैन, के भयो, अद्भुत भयो भनेर सुसमाचार सुन्न पाइयोस्। सम्पूर्णमा त्यो अपेक्षा गर्छु भन्दै हजुरहरूलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। हजुरहरूको आँखाबाट कहिले पनि रोग शोक कष्टका आँसु नआओस्, आँसु आओस् त खुसीको आँसु आओस्, भुइँसम्म खस्न नपाओस् भन्दै म तपाईँहरूबाट ओझेल पर्न चाहन्छु। हस् त, नमस्ते।